चाहिँ हामी सिन्धुपाल्चोकको मुडे बजारमा छौँ। यो मुडे बजारमा चाहिँ टक्क लाएर मुडेको स्पेसल आलु, इलामको ललिपप, अनि यहाँ चाहिँ तितौरा पाउँदो रहेछ। फेरि पल्टेछ गाडी। अहिले चाहिँ म टक्क लाएर पत्लाएर जाँदै हो। गाडी पल्टेछ। टक्क लाएर हामी लामी डाँडा भन्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ बाई रोडको बाटो है, बाई रोडको बाटो हो यो। अहिले ठिङ्गनको बाटो बन्द छ नि त, त्यही भएर हामी चाहिँ लामी डाँडा यता बाई रोडको बाटो आएको। लामी डाँडामा खानासाना खाइयो अनि यहाँनिर टक्क लाएर हो रातिको लागि बोकेको। हाम्रो गाडी चाहिँ यता छ, एउटा गाडी यता, गाडी अर्को, अरू दुईवटा गाडी चाहिँ अगाडि गएर पर्खिराख्नु भएको छ। अब चाहिँ हामी त्यहाँ पुगेर सँगै जानेछौँ। भात खाने ठाउँ चाहिँ हामी यता होला भनेर यता खानालाई रोकेको, खाने ठाउँ चाहिँ उता माथि रहेछ, जे भए पनि खाइहाल्यो। यहाँसम्म आउँदा चाहिँ हामी हेटौँडाबाट 30 किलोमिटर आइयो। अहिले चाहिँ टक्क लाएर सिम भन्ज्याङ आइसक्यो। 11 बजे हामी चाहिँ सिम भन्ज्याङ आइसक्यौँ। हाम्रो गाडी चाहिँ यता छ, टक्क लाएर झलल्ल है। यो चाहिँ सिम भन्ज्याङ। अब चाहिँ यहाँबाट हामी दामन पुग्छौँ। अहिले चाहिँ दामन आइसक्यौँ हामी। त्यो चाहिँ 2322 मिटर। त्यहाँ सिम भन्ज्याङबाट चाहिँ जम्मा 3 किलोमिटर हो। ओह्रालै ओह्रालो। अब यहाँबाट चाहिँ हामी नौबिसे निस्किने हो। नौबिसे निस्केर टक्क लाएर बाह्रबिसे। दामन बजार चाहिँ यही है रातिको। तपाईँहरू घुम्न आउँदा चाहिँ दिउँसो हुन्थ्यो होला, हामी हिँड्दा चाहिँ राति राति हुन्छ सधैँ। भूत हिँड्ने बेलामा हिँड्दैछ हामी 12 बजी राति। के रे? Night ghost. यस्तो हुन्छ है राति राति चाहिँ। के हो, बिरालो हो कि स्याल हो कि बाघ हो? चाहिँ दामन कटेर अगाडि लागिसक्यौँ हामी। रोडको बाटोमा धुलो उडाउँदै पालुङ ब्रिज, पालुङको पुलमा आइसक्यौँ हामी चाहिँ अहिले पालुङ। अहिले चाहिँ बिहानको 3 बजेर 30 मिनट। हामी चाहिँ टक्क लाएर कोटेश्वरमा चिया खाँदै। यहाँ चाहिँ यो चाहिँ दामनबाटै, ए लामी डाँडाबाट किनेर लिएर आएको थियो यो, र चिया खानु पऱ्यो नि त। अब हाम्रो गाडी चाहिँ यता छ, अङ्कल गाडी चाहिँ आउनै बाँकी छ, आउँदै हुनुहुन्छ। चिया अर्डर दिइस। अहिले चाहिँ हामी 5 बजे बिहानको, हामी चाहिँ अहिले 5 बजे पाँचखाल आइपुग्यौँ। अब यहाँबाट हामी लगभग धेरै लाग्यो भने पनि 1.5 घन्टामा चाहिँ हामी बाह्रबिसे पुग्छौँ।
एक घन्टा।
एक घन्टामा पुगिन्छ। गुरुजीले भनेपछि पुगिएला नि त।
पुर्याइदिउँ।
होइन, ठिक्क बिस्तारै जाने, हतार छैन। पुर्याइदिउँ हो अझ।
12 बजे पुग्ने त, 12 बजे।
5 बजे पाँचखाल आइपुगेको, बाह्रबिसे 12 बजे पुग्ने। होइन, खाली गर्न पुग्नुपर्छ। टिप्परै टिप्पर है, टिप्परै टिप्पर, लास्ट टिप्पर हिँड्ने अरे बाटो। बाचार्ख। यो चाहिँ धुलीखेलबाट बाह्रबिसे जाने बाटो हो। अहिले चाहिँ हामी दोलाल घाट पनि पुगिसक्यौँ। दोलाल घाट टायर मर्मत रे। दोलाल घाट। यो चाहिँ बाह्रबिसे है। कुन नाका रे बाबा? केरुङ होइन? ए तातोपानी, तातोपानी नाका जाने बाटो। यता चाहिँ टक्क लाएर खोला बगिरहेछ। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ, साँघुरो बाटो। यस्तो बाटोबाट हामी हिँड्दैछौँ सरर। दोलाल घाट बिच होटल। यो दोलाल घाट बजार चाहिँ यही हो है। अब यहाँबाट चाहिँ पुल तर्नुपर्छ। इन्द्रावती नदी पुल, दोलाल घाट पुल। राति चाहिँ झलमल्ल बत्ती बल्छ यहाँनिर, दामी खालको। दोलाल घाट।
घाटको बस पार्क। अब यहाँबाट उकालो चढेपछि चाहिँ टक्क लाएर बन्देउ भन्ने ठाउँ आउँछ। बन्देउ। अब यहाँबाट चाहिँ सिधा चाहिँ चौतारा, राइटतिर चाहिँ बाह्रविसे। देख्न सक्नुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। हामी उता राइटतिर चौतारा काठमाडौँ बाह्रविसे तातोपानी, हामी चाहिँ लागिसक्यौँ यता बाह्रविसे तातोपानीतर्फ। बाह्रविसे, बाह्रविसे। अब यहाँबाट चाहिँ अगाडि सुकुटे हुँदै अनि हामी टक्क लाएर पुग्छौँ खाडीचौर। खाडीचौरबाट त अलिकति अगाडि हो, लामो साँगु भनेको जम्मा 2-3 किलोमिटर अगाडि।
यहाँबाट 5 किलो।
यो चाहिँ सिन्धुपाल्चोकको खाडीचौर बजार है। खाडीचौर बजार यस्तो छ खाडीचौर। डाँडाको बिचमा बसेको बजार। यहाँबाट चाहिँ दोलखा जिरी जाने बाटो चाहिँ यताबाट हो। अनि यहाँबाट हामी सिधै गएपछि चाहिँ बाह्रविसे तातोपानी। गाडीमा ल्याएको सामान चाहिँ यो हावा, यो क्या हो, दुई तिनवटा चिज मात्र बाँकी छ। यो चाहिँ झारिसक्यो। अहिले चाहिँ हामी टक्क लाएर खाडीचौर बाह्रविसेमा खाली गरेर खाडीचौरबाट मुडे हुँदै यो चाहिँ अब सिन्धुलीको बाटो निस्केर होइन चरीकोट हुँदै जाने हो हामी वीरगन्ज। यहाँनिर चाहिँ अब यहाँबाट मुडे पुग्न चाहिँ 16 किलोमिटर जति बाँकी छ। बाटो चाहिँ भ्यू चाहिँ दामी छ है। ओहो, यहाँबाट जिरी ठ्याक्क 100 किलोमिटर, दोलखा जिरी। हामी चाहिँ गाडीमा तिनजना, अहिले चाहिँ भाइ पनि थपिसकेको छ, बाबा यता हुनुहुन्छ। यो चाहिँ जिरी जाने बाटो है गाइजहरू, जिरी जाने बाटो। यो चाहिँ एकैछिन पानी परेको थियो होइन, अब हुरी आएको थियो। बाटोको अवस्था चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ जिरी जाने बाटो, पुरै बाटो पुरै पत्तै पत्ता, चियाबारीमा हिँडे जस्तो भइरह। बाटो चाहिँ यस्तो छ, मोडै मोड। डाँडा पखर, डाँडा पखर भन्ने ठाउँमा आइपुग्यो हामी। तिम्रै गीत गाउँछ। यहाँबाट चाहिँ खाडीचौरबाट उकालोको उकालो हो। अघि चाहिँ जिरी 100 थियो, अहिले चाहिँ 95 किलोमिटर। हामी चाहिँ चरीकोट पुग्नुपर्छ, जिरी पुग्नु पर्दैन। यो चाहिँ सुन्दर डाँडा पखर बजार। यस्तो छ है साथीहरू, सल्लाहको रुख।
पर मुडेको 2 किलोमिटर भने होइन?
2 किलोमिटर।
हो त, 2 किलोमिटर बाँकी छ।
टक्क लाएर यता रुखै रुख, यता बाटो, यता हामी मात्र। यो चाहिँ हामी सिन्धुपाल्चोकको मुडे बजारमा छौँ। यो मुडे बजारमा चाहिँ टक्क लाएर मुडेको स्पेसल आलु, इलामको ललिपप, अनि यहाँ चाहिँ तितौरा पाउँदो रहेछ। सबै कुरा किन्ने, अब चाख्दै चाख्दै जाने हो। यो चाहिँ मुडे बजार, हाम्रो गाडी चाहिँ यता छ। यता सबै चारवटा गाडी, सबैजना गाडी सँगै हो, एकै ठाउँ खाली गरेको, जाने पनि एकै ठाउँ हो। अब यहाँबाट चाहिँ हामी चरीकोट गएर चरीकोटबाट जाने। मुडे बजार चाहिँ यता छ है। मुडे बजार कटेर माथि आयो। चिया चाहिँ नपाउँदो रहेछ, चिया खान रोकेको खासमा। आलु किन्यो, मुडेको स्पेसल आलु चाख्ने भए चाहिँ आउनु है। हाम्रो बाटो चाहिँ टक्क लाएर कस्तो खालको ढुङ्गै ढुङ्गा भएको कि यो पहाड पनि।
पुरै अब भर्खर पुरै ढुङ्गा ढुङ्गा।
फुसफुसे माटो जस्तो क्या है।
ढुङ्गै हो यो बाटो चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ हामी चरीकोट पुग्नलाई खासै टाइम लाग्दैन होला, आधी घन्टा जतिमा पुग्छ होला। आधी घन्टा जतिमा पुगिन्छ हो कि अझै लाग्छ। बाटो चाहिँ राम्रो छ कि मस्त गाडी कुदाउन लायकको बाटो छ यो बाटो चाहिँ। गाडी चाहिँ टक्क लाएर कुद्ने गाडी, बाइकहरू भयो भने चाहिँ मस्त मजा आउने खालको बाटो छ। सरर 5 नम्बर तान्ने फिलिलिलिलि झार्ने ओह्रालो। हामी झर्ने बाटो चाहिँ टक्क लाएर उयो तल देखिएको बाटो हो। यहाँबाट देउराली देउराली खाडी चौरबाट हिँडेदेखि चाहिँ लगभग लगभग खरीढुङ्गासम्मै, खरीढुङ्गाभन्दा अलि माथिसम्म उकालो उकालो हो। अनि त्यहाँबाट खरीढुङ्गा आइपुग्ने बेलामा 2-3 किलोमिटर जति चाहिँ ओह्रालो छ। त्यहाँबाट फेरि ओह्रालै ओह्रालो अब तल कहाँसम्म हो। पहिला पनि एक दुईचोटि त हिँडेको बाटो हो, कन्फ्युज चाहिँ छ, त्यही भएर एकदम हेर्दै हिँड्नुपर्ने छ। फुलबारी घुम्ती, यो चाहिँ चरीकोट बजार, दोलखाको चरीकोट बजार। दामी छ बजार चाहिँ, एकदम ठुलो। होटल एम्ब्रोसिया एकदम टुरिस्ट आउने ठाउँ भएर है, होटलहरू पनि दामी दामी छ यहाँ। यो चाहिँ बजार। अब यहाँबाट चाहिँ छुट्टिन्छ टक्क कता कता जाने भनेर। मेन बजार यही भइहाल्यो। घुम्न आउनु पर्ने ठाउँ चाहिँ यो हो है गाइजहरू, चरीकोट। 5 मिनट ब्रेक लिएर अब चाहिँ हामी हिँड्दैछौँ। एउटा यहाँ अगाडि लागेपछि चाहिँ पुल आउँछ, सुनकोशी पुल। पुल तरेपछि अनि हामी मासतिर लाग्ने हो। यो चाहिँ टक्क लाएर तामाकोशी पुल।
यताबाट हो यताबाट होला।
यो चाहिँ तामाकोशी पुल है, माथिको बाटोको। जिरी जाने तामाकोशी पुल। यहाँबाट मन्थली जाने बाटोमा छिरिसक्यौँ। मन्थली यहाँबाट कति किलोमिटर, 28 किलोमिटर रहेछ। यो बाटो छिरेपछि चाहिँ बाटो पनि साँगुरो एकदम, एउटा गाडी मात्रै हिँड्ने खालको जस्तो। अनि उताबाट चाहिँ अस्ति नै लिखुको भ्लगमा चाहिँ हामी उता जिरी गएको थियौँ भने यो चाहिँ अहिले चाहिँ हामी यताबाट छिर्यौँ। मन्थली जाने भन्दा हामी यो चाहिँ टक्क लगाएर चियाबारी, चियाबारी यहाँबाट टक्क लगाएर सेल्फी डाँडा, माथिको डाँडा, यहाँबाट चाहिँ अब बर्दिवास।